होइन, टाउकाको मूल्य तोकिने र तोकी माग्ने त चाहिँ चुनावी साँठगाँठ गरेर गएकै हुन् होइन। अब यिनीहरूले चाहिँ
ए भनेपछि पशुपति शमशेर राणा चाहिँ श्री 3
उ त अनि श्री 3 नै हुने त जङ्गबहादुरलाई पनि तपाईँको बेलायतकै डिजाइनमा कोत पर्वमा चाहिँ होइन मचाएकै धेरै कुराहरू छन् होइन, त्यतातिर जानु संविधानमा छैन भने के गर्ने भन्दाखेरि मुलुक ऐन पल्टाउँछन् नि, मुलुक ऐनले के भन्छ अनि त्यो अनुसारले फैसला हुन्छ नि।
कसरी? कस्तो छ?
आफ्नो विवेक प्रयोग गर्ने सांसद मलाई नेपालको एकजना मात्रै कोही देखाइदिनु भयो भने नि म उहाँको चरण स्पर्श गर्थेँ, कोही एकजना देखाइदिनुहोस्, एकैजना मात्रै।
ए छैन है त्यो।
हामीले चाहिँ 46 सालसम्म चाहिँ तपाईँको चाहिँ अनुदान दिएको दक्षिण कोरिया, अहिले त्यहाँ कामदार पठाउनुपर्छ हामीले हाम्रा युवा युवती।
जस्तै अहिले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पछाडि भर्खरै हिजो मात्रै शपथ ग्रहणको कार्यक्रम भयो। धेरै सांसदहरूले शपथ लिए र केही दुई चार सांसदहरू चाहिँ छुटेका छन् होइन।
17 जना छुट्याएर छन्।
अब यसप्रति पनि तपाईँले अफ the camera अलिकति गुनासो भनौँ या त तपाईँको असहमति अथवा त्यस्तै तरिकाले कुरा गर्नुभएको थियो। यथार्थ तपाईँले भन्नु खोजेको क्यामेरामै भनौँ न सर हामीले।
ए होइन भने यिनीहरू चाहिँ नि अब मैले के भनेको छु भने मुलुक विधि विधान अन्तर्गत चलाउँ। हिजो यी चाहिँ नि माओवादी भनिएका आतङ्ककारी त यो राज्यले घोषणा गरे हो नि, त्यो त मैले भने होइन, आरोप लागेको होइन होइन। टाउकाको मूल्य तोकिने र तोकी माग्ने त चाहिँ चुनावी साँठगाँठ गरेर गएकै हुन् होइन। अब यिनीहरूले चाहिँ पहिलोपल्ट चाहिँ गणतन्त्रको घोषणा हुँदाखेरि नि सदनमा यिनीहरू नि भन्थे, मण्डले महामण्डले भन्थे सूर्यबहादुर थापालाई, सूर्यबहादुर थापासँग नै यिनीहरूले शपथ खाए। अब अहिलेको चाहिँ उन्नत लोकतन्त्र भन्छन् नि यिनीहरू, अनि यी अपराधीहरूले के गरे त भन्दाखेरि चाहिँ नि हिजो तपाईँको श्री 3 महाराजबाट शपथ खाए भनेको पशुपति शमशेर राणा भनिसके पछाडि सूर्यबहादुर थापासँग खायो, पशुपति शमशेरबाट पनि खायो, श्री 3बाट खायो भने अब श्री 5बाट पनि खाने सौभाग्य प्राप्त चाहिँ कहिले गर्छौ है कुलङ्गारो भन्ने चाहिँ मेरो जिज्ञासा हो कि।
हजुर, तर सर अहिले अब श्री 5 नै हुनुहुन्न। अहिले चाहिँ राज्यको नियममा के छ भन्दाखेरि ज्येष्ठ नागरिकबाट शपथ ग्रहण लिने अथवा सभामुख नभइन्जेलसम्म होइन, सभामुख नभएको खण्डमा चाहिँ ज्येष्ठ नागरिकबाट शपथ ग्रहण लिने भन्ने एउटा प्रावधान छ।
अनि थिएन अरे पशुपति शमशेर जबरा भन्दा होइन नेपाली कङ्ग्रेसमा, अझ म त कालो काङ्ग्रेस भन्छु, एमालेमा, माओवादीमा अनि तराई केन्द्रकी भुरे टाकुरे कुनैमा थिएनन्, एकजना ल्या भए भइहाल्थ्यो नि।
त्यसैलाई फलो गरे होला त।
ल जित्न सकेनन् अरे समानुपातिकमा राख्दै भए के बिग्रिन्थ्यो
तर आपत्ति चाहिँ के रह्यो त? जस्तै उहाँबाट
होइन। म अरू केही आपत्ति होइन, यिनीहरूबाट चल्दैन मुलुक भन्ने कुरो चाहिँ नि तपाईँको चाहिँ नि पटक पटक प्रमाणित भइसकेको छ। त्यसो भए हुनाले अहिले जो जोसँग शपथ खाए तापनि श्री 3बाट खायो, अब श्री 5को लागि पनि तयारी गर न है कुलङ्गार हो भने मैले।
ए भनेपछि पशुपति शमशेर राणा चाहिँ श्री 3
अनि उ त अनि श्री 3 नै हुने त अब राणा शासन यदि 7 सालमा ढलेको थिएन भने त्रिभुवन, राजा त्रिभुवनको चाहिँ त्यो योगदान थिएन भनेदेखि त राणा शासन अहिलेसम्म निरन्तर हुन्थ्यो नि त।
कसरी? ए जङ्गबहादुर राणाकै
अब रोल क्रममा त पशुपति शमशेर नै हुन्थ्यो, श्री 3 महाराज नै हो नि त पशुपति शमशेर त
सन्ततिहरूलाई राणा शासन नढलेको खण्डमा।
हो। त श्री 3बाट खाँदा हुन्छ भनेदेखि श्री 5बाट चाहिँ के बिग्रिएको छ तिमीहरूलाई भन्ने कुरा हो मेरो।
तर श्री 5 कहाँ छ र सर नेपालमा?
होइन त्यो त यस्तो छ नि त, जस्तो यिनीहरूले चाहिँ नि जनताको म्यान्डेट बिना यिनीहरू त बैमानी गरे हुन् नि। 2047 सालको संविधान अन्तर्गत नै यिनीहरूले चाहिँ के गरे, सांसद पुनर्स्थापना राजाले नै गरिदिया हो नि। गिरिजा प्रसाद कोइराला भन्ने कपुत चाहिँ राजासँगै चाहिँ प्रधानमन्त्रीको शपथ खाएर आयो होइन र। अनि तपाईँको चाहिँ नि अनाहकमा कुन बाह्य शक्तिको चाहिँ नि इसारामा यिनीहरूले 47 सालको संविधानलाई चाहिँ तपाईँको च्याते, त्यहाँ अपरिवर्तनीय धाराहरू थिए, त्यो किन चाहिँ तपाईँको चेन्ज भयो? आखिर त्यो संविधान लेख्ने त तपाईँ होइन, म होइन नि। यही चाहिँ नि कालो काङ्ग्रेस, यही चाहिँ नि तपाईँको एमाले भन्ने चाहिँ नि कम्युनिस्ट पार्टी, अनि यो चाहिँ नि तपाईँको जुन आतङ्ककारी घोषणा गरिएको चाहिँ नि यो त्यति बेला त चाहिँ जनमोर्चा हो नि त। यिनीहरूका नि 8-9 सिट त थिए, 48मा जिते हो नि यिनीहरूले, त्यो स्वीकार गरेको संविधान हो नि। अनि किन यिनीहरूले जलाए? आफै लेखे आफै किन जलाए, आफै लेखे आफै किन चाहिँ च्याते? त्यसो नगरौँ हामी चाहिँ नि सबै। त्यति बेला त दरबारले पनि स्वीकार गरे, कङ्ग्रेसले चाहिँ हाम्रै नेतृत्वमा चाहिँ जारी भएको भनेर गर्व गरे हो। विश्वको सर्वोत्कृष्ट संविधान भनेको नेपाल अधिराज्यको संविधान 2047 हो भनेका छन्, त्यहाँ जाउँ न। यो अहिले वर्तमान संविधान भनेर त मैले फेरि पनि भन्दै आज भारतीय मूलका केन्याली नागरिक यसोपाला गैर तपाईँको नर्वेजियन नागरिक इरिक सोलेहाइम, यी दुईजनाले लेखेको संविधान हो नि।
तर यो लेख्ने
र यो संविधान यस्तो मास्टर माइन्डले चाहिँ यिनीहरूले लेखे नि यो संविधान, मुलुक जहिले पनि चाहिँ अस्थिरतामा मात्रै।
हजुर, जस्तै यो लेख्ने क्रम त अहिले मात्रै होइन, जस्तै यहाँले बाह्य शक्तिको हस्तक्षेप संविधान लेखनमा जुन एउटा दृष्टान्त देखाउनु भयो होइन, जस्तै यो लेखन कार्य चाहिँ अथवा लेख्ने काम चाहिँ अहिले मात्रै होइन, जबकि मुलुकको ऐन लेख्दाखेरि होइन जङ्गबहादुर राणालाई बेलायत बोलाएर चाहिँ लेखाइएको थियो भारतीयको इसारामा अथवा भारतीय रोल मोडलमा चाहिँ भनेर त्यति बेलादेखि नै भन्दै आइएको हो नि त सर। सत्य यथार्थ त के हो होइन?
होइन, त्यति बेला त जहानिया भन्छन् यिनीहरूले नि होइन। अब राणा जङ्गबहादुरलाई पनि तपाईँको बेलायतकै डिजाइनमा कोत पर्वमा चाहिँ नि होइन मचाएको धेरै कुराहरू छन् होइन, त्यतातिर जानुभन्दा पनि
होइन, मेरो भनेको आशय चाहिँ मुलुकको ऐन लेख्दा त बाह्य शक्ति हस्तक्षेप थियो भने अहिले
होइन त्यति बेला त यसरी मैले भने नि, त्यति बेला त जङ्गबहादुर राणालाई त बेलायतले नै स्थापित गरिदियो हो नि त। अनि उसले त्यो लेख्न सघाउनु त ठुलो कुरै भएन नि त सर। त्यति बेला चाहिँ नेपालीहरूमा चाहिँ तपाईँको चाहिँ
होइन लेख्नु सघायो, तर त्यसको परिपाटी अथवा चलन चाहिँ बस्यो, थिति बस्यो भन्न खोजेको।
चलन होइन, थिति त बस हो। अहिले पनि तपाईँको चाहिँ कुनै पनि विषयमा चाहिँ बहस गर्नु पऱ्यो भने नि, जस्तो संविधानमा छैन भने के गर्ने भन्दाखेरि मुलुक ऐन पल्टाउँछन् नि, मुलुक ऐनले के भन्छ अनि त्यो अनुसारले फैसला हुन्छ नि अदालतमा। तर थिति बसाउँदा त हो, तर अब अहिले त के ब्रिफकेस बोक्ने हो न्यायाधीशलाई, ए न्यायाधीश बनाउँदा मेरो पक्षमा फैसला गर्दै भन्ने एउटा कार्यकोटे चाहिँ कानुनका दलाल हुन्छन् नि होइन।
कारिन्दा।
उनीहरूलाई डाइरेक्ट चिनिया छ भनेदेखि त ल मेरो तर्फबाट यति फैसला मेरो पक्षमा भन्दा न्याय किन्न पाइहाल्यो होइन। तर होइन, साँच्चै चाहिँ तपाईँको छानबिन गरेरै चाहिँ न्याय दिने हो भनेदेखि र संविधानमा उल्लेख भएको छैन त मुलुक ऐनै पल्टाउनु पर्छ नि त।
तर न्याय किन्ने अथवा यस्तो कुरा गर्दाखेरि संविधानमै नभएको, संविधानको कुनै धारामै उल्लेख नभएको फैसला त गर्दैन नि त न्यायाधीशले पनि,
मुलुक ऐन होइन गर्छन् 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 है, गर्छन् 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 गर्छन्।
संविधानको कुनै धारामै नभएको।
संविधानको कुन धारामा थियो रञ्जन कोइरालालाई चाहिँ थुनामुक्त गर्ने? अनि यो चरेशानन्द झा भन्ने तपाईँले सुन्नु भएको छ नाम? यो गणतान्त्रिक तथाकथित गणतान्त्रिक नेपालको पहिलो उपराष्ट्रपति चरेशानन्द झा, यिनी चाहिँ नि अदालतमा चाहिँ नि फैसला गर्दाखेरि
परमानन्द झाकी चरे।
चरेशानन्द चरेश चाहिँ प्रहरीले त्यत्रो कर्मचारीले मुचुल्का सारा उठाएर गरेको छ अनि छुट्टिएन अरे, बरामती भएको अरे चरेश। अनि दाहिने खुट्टा के अरे दाहिने जुत्तामा कि देब्रे जुत्ता त्यो चाहिँ छुट्टिएन अरे अनि सफाइ दिए अरे। कुन संविधानमा थियो त्यो? आखिर भेटिया त हो नि, दसैँ प्रमाण त छ नि, हुँदो रहेछ हुँदो रहेछ नि,
भनेपछि विभिन्न संविधानको संविधानको विभिन्न धाराको उपधारा खण्ड, विभिन्न खण्ड उपखण्ड जोडेर
होस् कि नहोस् नि त्यो जोड्नै पर्दो रहेछ। उसलाई अब चाहिँ अब कहीँबाट आयो फैसला गरिदिए।
गर्दै।
यस्ता त चाहिँ विवादित तपाईँको चाहिँ फैसला त कति छन् कति कति छन् कति भनेर साध्य छैन।
के तपाईँले भन्न खोज्नु भएको चाहिँ नेपालको कानुन अथवा नेपाली राजनीतिवृत्त चाहिँ पावर र पैसाको भरमा चलेको छ अथवा यसकै पेरिफेरीमा घुमेको छ भन्नु खोज्नुभएको?
नेपालको कानुन सबै घुमेको त्यही हो। निश्चित चाहिँ एउटा झुन्डा छन् ग्याङ, उनीहरूकै पेरिफेरीमा घुमेको छ।
अब यसलाई परिवर्तन कसरी गर्न सकिएला र?
जनता जागरुक हुनु पर्यो र नेपाल अधिराज्यको संविधान 2047
खै त पटक पटक चुनाव आउँछ परिवर्तन ल्याउने भनेर, खै जनता जागरुक भएको देखिँदैन, परिवर्तन आएको देखिँदैन।
सुन्नु न, अब परिवर्तन त जनताले चाहेका हुन् नि, देखियो नि अस्तिको चुनावमा पनि अलिअलि होइन। तर कस्तो हो भन्दाखेरि तावाबाट चाहिँ उफ्रेर चाहिँ तपाईँ मासु त उम्क्यो, भुङ्ग्रोमा पर्यो। यी रवि लामिछाने जस्ता चाहिँ कुपात्रहरू तयार गर्छन्, हेर्नुहोस्, गगन थापाहरू जस्ता चाहिँ ढोङ्गीहरूलाई चाहिँ यहाँ तयार गरेर राख्छन्। एक गियरमा चलाए गिरिजा, 2 नम्बरमा चाहिँ चलाए त माधव नेपाल, 3 गियरमा प्रचण्ड, 4 गियरमा देउबा। अब 5मा चलाउनु पर्यो भने के गर्ने भन्दा गगन। इनकेस गगनको चाहिँ गियर चलेन भने के गर्ने, रविहरू जस्ता मान्छेलाई ल्याउने। हेर्नुहोस्, तयार गरिदिन्छन् उनीहरूको मास्टर प्लान।
तर गगन थापालाई पनि त नरुचाइकै देखियो नि त, पार्टी अथवा संसदीय दलको नेतामा चयन हुन सकेनन्, धेरै भोट अन्तरले चाहिँ शेरबहादुर देउवाले जित्नुभयो संसदीय दलको नेतामा पनि।
है त्यो त मैले तपाईँको चाहिँ 2 महिना अगाडि नै भनिदिएको थिएँ नि त होइन, चुनाव हुनुभन्दा अगाडि नै भनिदिएको हो नि। देउबा नै हुन्छन्, किनभने चाहिँ नि विधानै त्यस्तो छ नि त। जस्तो आफू पार्टी सभापति छन् अनि भोलि चाहिँ संसदको चाहिँ तपाईँको टिकट दिँदाखेरि र भोलि समानुपातिकमा राख्दाखेरि आफू अल्पमतमा पर्ने गरी त्यो बेकुफी त गर्दैन नि त देउबाले पनि। उनले त पूर्व तयारी गरेर पो त नि चुनावमा उम्या हुन् नि।
तर भोटिङ गरिसके पछाडि त एउटा आफ्नो विचारले, आफ्नो स्वविवेकले चाहिँ भोट हाल्न पाउने अधिकार छ सांसदहरूलाई पनि।
छैन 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 नि।
संसदीय दलको नेता कस्तो छ त? कस्तो छ त?
आफ्नो विवेक प्रयोग गर्ने सांसद मलाई नेपालको एकजना मात्रै कोही देखाइदिनु भयो भने नि म उहाँको चरण स्पर्श गर्थेँ। कोही एकजना देखाइदिनुहोस्, एकैजना मात्रै।
ए छैन है त्यो।
कहाँ छन्?
आफ्नो विवेक प्रयोग गर्ने चाहिँ नि तपाईँको चाहिँ नि अधिकार हुन्छ यो व्यवस्थामा। यो व्यवस्था चाहिँ यी नेताहरूले ल्याएका हुन् र मुलुकमा यिनीहरूले दुःख गरेर ल्याएको भए पो यिनीहरूको चाहिँ विवेक चाहिँ प्रयोग हुन्छ। ल्याएको अर्काले छ, अनि यिनीहरूले चाहिँ आफ्नो विवेक कसरी प्रयोग गर्छन्? मिल्दैन नि गर्न। जस्तो देउबा कसरी पनि यति चाहिँ भारी मत ल्याए थाहा छ?
कसरी
यिनी अघिल्लोपल्ट एकपल्ट एउटा घटना म सुनाउँछु। 103 त पुग्या हो नि, त दुईजना चाहिँ सांसद अनुपस्थिति भए कङ्ग्रेसकै, चक्रबहादुर शाही र दीपक शाह भन्ने जाजरकोट र चाहिँ तपाईँको चाहिँ जुम्लाका सांसद हुन्, कङ्ग्रेसबाटै जितेर आएका। अब यिनीहरू चाहिँ अब अनुपस्थिति भइदिए, सरकार ढल्यो। त्यो कुरो त चाहिँ देउबाले चाहिँ उयो अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै त्यस्तै पो होला कि भन्ने हिसाबले चाहिँ अस्तिको चुनावमा पनि टिकट त्यसरी वितरण गरियो र समानुपातिकमा त्यसरी चाहिँ तानियो।
त्यसो तानियो, यिनीहरू त यस्तो चलखेल रहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो।
आफू स्ट्रङ, त्यो त प्रश्न हो नि।
भनेपछि फेरि पनि अब प्रधानमन्त्री कि शेरबहादुर देउबा कि प्रचण्ड कि त केपी ओली हुने नै देखियो होइन त।
होइन, विकल्प खोइ त भने कि देउबा नभए प्रचण्ड, प्रचण्ड नभए देउबा, देउबा नभए ओली, ओली नभए माकुने, माकुने नभए चाहिँ फेरि देउबा, देउबा। यी हेर्नुहोस् त, यी त्यही अनि खोइ त।
त्यही चार पाँचजनाका पेरिफेरीमा राजनीति घुमिरहेको
अनि 6 पल्ट प्रधानमन्त्री हुने चाहिँ 7 पल्ट हुने कुरो छ नि, यी 70 पल्ट भयो भने पनि तपाईँ हामीले सुख पाउँदैनौँ।
छ। भनेपछि फेरि देश यथास्थितिमा जाने भयो।
यथास्थिति भएन, हामी त झन् पछाडि 200 वर्ष पछाडि पारिसकेका छन् नि यिनीहरूले हामीलाई।
ए
हामीले चाहिँ 46 सालसम्म चाहिँ तपाईँको चाहिँ अनुदान दिएको दक्षिण कोरिया, अहिले त्यहाँ कामदार पठाउनुपर्छ हामीले हाम्रा युवा युवती भनेपछि के रहेछ कुरो? प्रष्ट छ त, छर्लङ्ग छ त सबै कुरो।
भनेपछि देश अब झन्
झन् भयावह स्थितिमा जाँदैछ, भद्रगोल अवस्थामा गइसक्यो।
भद्रगोल अवस्थामा जाने भयो। हुन्छ सर, हामी अन्तिममा छौँ सर। अन्तिममा केही छ सर?
होइन, मुलुकका जति पनि जनप्रतिनिधिहरू छन् स्थानीय निकायमा, यो केन्द्रको त कुरै नगरौँ, यी त झन् मान्छेका भाँडै भएनन् होइन। जस्तो हर्क जस्तै अन्य चाहिँ प्रतिनिधिहरूले पनि तपाईँको चाहिँ राम्रो काम गरेका छन् भने मुलुकको जुनसुकै चाहिँ ठाउँमा होइन, जुनसुकै प्रतिनिधि जुनसुकै पार्टीबाट चाहिँ निर्वाचित भए तापनि राम्रो काम गर्छ भने सबैले चाहिँ तपाईँको समर्थन गरौँ। नराम्रो काम यदि कसैले गर्छ भने त्यसको चाहिँ विरुद्ध चाहिँ आवाज बुलन्द गरौँ,
भनेपछि धेरै हर्कहरू जन्मिनु पर्यो देश।
जन्मिनुपर्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद सर यहाँलाई पनि।